तेरो बाउको जमानामा 8वटा गर्लफ्रेन्ड थिए। कतिवटा थिए?
तपाईँको 8वटा गर्लफ्रेन्ड?
अँ। अँ। अहिलेसम्म एउटा त्यही पनि पाकियास थुक्क तेरो जिन्दगी। 8वटा थियो मेरो, 8वटा।
तपाईँको 8वटा गर्लफ्रेन्ड थियो? नाम भनिदिनु एक दुईवटाको नाम।
अरे त्यसो बुढाहरूले फेरि बाउले हानेको फेरि अलग छ नि होइन?
तिनीहरूको छोरी।
स्टाइलै फरक हुन्छ नि मामाले हानेको त, खप्प खप्प।
आजबाट चाहिँ हामी रुम सर्दैछौँ फाइनली। मम्मीले रुम देखाउनु जाँदै हुनुहुन्छ। हामी भाडा मिलेको रुम चाहिँ कहीँ घर होला।
ल हो, यसरी काट काट। थापा भाइ थापा।
ल बेलुका ग्रुप च्याटमा भेटौँला ल।
आयु कति लामो रहेछ तिम्रो भान्जीको, नाम लिन पाएको छैन आइपुगी। मामा मामा ल कुरा गर।
सुन्नु न मामा, जापानमा हामी स्टुडेन्टहरूको लागि कस्तो छ?
नेपाली स्टुडेन्टको पहिलो रोजाइ भनेकै जापान हो अहिले।
हो त मामा।
भान्जी अब जापान आउन हानामी गएर सुरु गरिहाल है त खान्जी।
साथमा हानामी, अब जापानमा म पनि।
अब हामी तपाईहरूको सहरमा पनि।
Welcome back, मेरो घर दाजुभाइ दिदीबहिनी, welcome back. यो नाके भाइ is back once again. आज हामी अब
खै खै त्यो देखाउनु न, देखाउनु।
बन्चरो हान्न जाने हेस।
अँ जाने।
कसको छोरो होस् त? बन्चरेको छोरो होस्।
या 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 यो मेरो घडी राखेर आउनुहोस्, जानुहोस्।
बन्चरेको।
नमस्ते, welcome back. यो नाके भाइ is back once again. नयाँ दिन नयाँ सुरुवात। आजबाट हामी घर तोडफोड गर्ने काम, घर सार्ने, सामान सार्ने र घर बनाउने काम सुरु भयो आजदेखि एक्चुअल काम। सो सर्वप्रथम अब हामी यो बन्चरो हान्ने काम गर्छौँ भनेको मम्मीले एकछिन हानिसक्नु भएको रहेछ। यसलाई चाहिँ हल्का साइडमा हान्नुपर्छ होइन?
अरे जाने रहेछ यार, मेरो छोरो बन्चरै रहेछ।
ओइ ओइ।
ओए मेरो त्यहाँ जडीबुटी छ नि, जुरुको उचाल्नु पर्छ।
तपाईँको त्यो मैले हाँगा मात्रै काट्न लगाएको।
ओए पस्त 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 जान्छ पख्न एक मिनट। कस्तो मान्छे बिचरा सुन त यहाँ।
बिग्छु यो बन्चरो लाग्छ रे यस्तो यो रड जस्तो कुरा खेलबाट गर्ने होइन रे यार यिनीहरू।
ए तार्न तपाईँ नि।
के होला यार?
बाबा घर भत्काउने ठुलो घर।
ए किन गर्नु लाग्यो भनेर हेर त बाबु। ओए कान्छा हेर त, त्यसलाई मन दुखेको भत्काउनु लाग्यो भनेर।
होइन, त्यसले घर बस है भन्छ। जुत्ता हिलोमा पर्छ।
खतरा हान्ने रहेछ त यार, यो त नपत्याउनु रहेछ त मान्छे त।
त्यसरी बलियो त बलियो रहेछ यार दाइ यार।
ल छोड्दै छोड्दै, धेरै बल नगर, ज्यान दुख्छ।
त्यो ढाड त्यो त्यो छिनाल्नु पर्यो नि।
दे त। ओए।
सर एकछिन एकछिन बन्चरो खेलाएर आउने हो कि।
आँखा नहेर त्यहाँ, धेरै आँखा नहेर, आँखामा छिटा उठा आउँछ।
सिका फेरि डटी म चाहिँ पिट्दिउँ पिट्दिउँ यसलाई। बढी बोल्छिस्?
यहाँ छुट्टै चल्ला।
बढी बोल्छ यार यो।
तिनीहरूले आमा घर।
चुपाइदिनु चुपाइदिनु चुपाइदिनु।
बोल्छिस्?
यस।
ओए।
ए भाँच्यो भाँच्यो भाँच्यो।
अब त्यो कपडा फुकालेर गर्छु।
यो फुल टिपेर राखे भोलि पर्सिसम्मलाई। बाउले हानेको फेरि अलग छ नि होइन?
स्टाइलै फरक हुन्छ नि मामाले हानेको त, खप्प खप्प। मामाले हानेको त एकै।
चारचोटिमा। अब यसलाई दुईचोटिमा है।
ल है त। ओए एकैचोटिमा गयो। ओए।
दुईचोटिमा। अब अर्को है।
ल ल ल।
दुईचोटि भन्दा लागेन होइन? ड्याड भनेको ड्याड हो नि।
ड्याड is dad के। ओए दुई फक्ला।
एकचोटि भन्दा लागेन के।
रातो फुल नकाट्नु न अहिले, फुल टिप्नु पर्छ के। रातो फुल त धेरै छैन, त्यही सेतो हो।
अब नयाँ घर बनाउनु लानु भएको हो के, त्यही भएर सबै भत्काउनु पऱ्यो नि।
अँ।
बाबा।
उता देखाएर आउनु। काँडा छ कि यसमा?
ओए मिल्दैन, जान्छ उता जान्छ सबै।
उताबाट तान्ने बाटोमा लाने हो।
कहाँ लाने हो?
पिलासले काटे, उताबाट तान्न सजिलो हुन्छ।
काट्ने हो पहिला, यसले काट्ने हो।
तारले बाँध्ने।
उताबाट तान्ने हो नि होइन?
अँ, उताबाट।
ऊ यहाँ छेउबाट सर्लाक्क तानेर जान लानुपर्छ त्यसलाई।
पखना यहाँ तारहरू छ के।
पहिला तार काट्न दिनु।
छ्याङ्गै भएको यार। यो रुख पनि काट्नुपर्छ भाइ।
त्यहाँ तपाईँको कहाँ भन्नु त्यो त।
कुन ठुलो?
त्यसलाई पर्छ मेरो छोराको।
बकैन।
तेरो बाउले नारायणीबाट ल्याएको हेर।
को हो मेरो बाउ?
को आइबहादुर हो नि।
खै मलाई के थाहा त, अब छोरा कसको हो भनेर आमालाई मात्रै थाहा हुन्छ र क्या।
अझ त बाउलाई पनि थाहा हुन्छ डिएनए टेस्ट। साले तेरो बाउलाई चुतिया नबना, अहिले नयाँ जमानाको 2G 4G 5G हो।
ए ल ठिक छ ठिक छ, धेरै नबोल्नु, काम गर्ने चुप लाएर।
साला मैले टोपी लगाइदिएपछि त तेरो चुप्पै हुने भएछ नि त। तेरो ड्याड अहिले नयाँ जमानाको पुरानो जमानाको
यो नारायणीबाट, यो नारायणी बढ्दाखेरि ल्याउनु भएको दाउराहरू सबै
होइन। नारायणी सुकिएपछि ल्याएको। नारायणी बढ्दाखेरि तेरो बाउलाई बगायो भने फेरि कहाँ खोज्छस्?
ए जति पनि पाइन्छ अर्को बाउ।
पाइन्छ, म जस्तो पाइन्छ।
पाइन्न पाइन्न, तपाईँ जस्तो पाइन्न। दाउराहरू सब उठाएर भोलिबाट चाहिँ यहाँ ठ्याकठुक ठ्याकठुक यो साफसफाइ गरेर पर्सिबाट भत्काइदिइहालौँ के, कामलाई अगाडि बढाउँ कि, अब सुचारू गरौँ।
मैले दाउरा खोज्ने क्रममा के भेटाएको छु थाहा छ तँलाई?
के
के होला भन् त?
के होला?
सबभन्दा महँगो काठ के हो?
म रक्तचन्दन
रक्तचन्दन भेटाएको छु।
भएर त्यस्तो कुराहरू भिडियोमा भन्दा हुन्थेन,
अरे सुन्दै जापान गएछ भने नि सबै केटीहरू तैमाथि झुन्डिन्छन्।
पर्दैन। सबै एकजना झुन्डेर त्यही पनि यहाँ कति गाह्रो भयो धान्न यहाँ रिसा रिसाइ गरेर।
तेरो बाउको जमानामा 8वटा गर्लफ्रेन्ड थिए। कतिवटा थिए?
तपाईँको 8वटा गर्लफ्रेन्ड,
अँ अँ साले तैँले जम्मा एउटा गरेर त्यही पनि पाखियास थुक्क तेरो जिन्दगी। 8वटा थियो मेरो, 8वटा।
तपाईँको 8वटा गर्लफ्रेन्ड थियो, नाम भनिदिनु एक दुईवटाको नाम।
साले त्यसो भने त देशको बुढाहरूले फेरि लड्ला नि फेरि।
तिनीहरूको छोरी। तपाईँको फेभरेटको फेभरेट अहिलेसम्मको गर्लफ्रेन्ड बुढीहरूमध्ये, मतलब गर्लफ्रेन्डहरूमध्ये सबसे फेभरेट
सबबाट आउँछ भन्दिनँ।
सबबाट आउँछ? यस, मलाई थाहा, मलाई थाहा, भेटाइदिउँ।
सक्दैनस् के, गायबै छन्।
त्यो अन्टीको बुढो विदेश, विदेश अन्टीको बुढो विदेश गएको कि त्यो अन्टीको अहिले भेटाइदिने हो।
छैन त्यस्तो अन्धाधुन्दा भनेर हुन्छ, थाहै हुँदैन त्यो, गायब भए।
किन
कता गयो कता गयो के थाहा।
हो र बिचरा अहिले ब्रोक भयो।
भरतपुर थिए, कता गयो कता गयो।
भरतपुरतिर बस्थे तपाईँको एक्सहरू।
मेरो एक्सहरू भरतपुरतिर थिए, गायबै भयो बिचरा।
किन नि ड्याड?
कुन दिन रतनको बाउ कता छ भन्ने आउँछन्, अप्ठ्यारै पर्छ मलाई, म छोडिदिएँ।
हो र छोडिदियो छोडिदियो छोडिदियो, अहिले छोडिदियो, अहिलेको लागि छोडिदियो छोडिदियो छोडिदियो, अहिलेको लागि छोडिदियो।
कुरैहरू नपढ नि।
अहिले काम गर। जतिवटा बुढी भयो नि यहाँ एकजना बुढीले तपाईँलाई ठिक पार्छ फेरि। ल यो सामान ओसार के छ यो पनि सार्नुपर्ने। घर बनाउन यस्तो दुःख हुन्छ नि, थाहा पायो भने जापानबाट सब ठेकदार दिन्थे, काम म गर्थिनँ।
चामलको त अर्पणले तरिका मिलाएर उठा मिल्छ।
अर्पणको लागि नि रुम निकाल्छ, घरको डिजाइन आज फाइनल भयो नि त।
ए म नि डिजाइन निकालिदिन्छु क्या।
पार्वती दाउरा त अझ दुई यत्र यत्र दुई,
तर हाम्रो यही दाउरा यता राख्नु के भयो, दाउरा सबै यता निकालेर राख्नु के यहीँ। यो हामीले नचलाउने कि यो दाउरा नि हामीलाई काम लागिहाल्छ नि घरमा आएपछि नि।
त्यो त जलाउने भए टोक्छ त्यसले, काट्छ, मतलब काँडा लायो भने पनि टिटी हुन्छ, त्यसलाई जलाइदिने भोलि पर्सिमा होइन त्यो जलाउने हो।
हजुर सुकेपछि त काम लाग्छ कि हामीलाई। ल
अर्को साल कुहियो भने त्यहीँ बालेर आगो ताप्ने। त्यसको
सबै दाउरालाई अहिले यता सारेर राखौँ होइन,
त्यता गाडी ट्र्याक्टर जान्नु
ट्र्याक्टर जान्छ, त्यता सबै सामान राख्ने हो।
हो र। ल ल यो लसुन फाँडियो कि अरूको यार, मिलाएर गर।
त्यता यो खेतमा पुरै मोल हाल्न ट्र्याक्टर दिन्छ यो बाटो, कहिले पनि कब्जा गर्ने नि अर्काको बाटो।
हो र, हुन्छ हुन्छ हुन्छ। आजबाट चाहिँ हामी रुम सर्दैछौँ फाइनली। मम्मीले रुम देखाउनु जाँदै हुनुहुन्छ, हामी भाडामा लिएको रुम चाहिँ कहीँ घर होला।
होइन, अलि उता नाति आइज।
खै नाति खै त, ओइ नाति छिटो आइज नाति, ओइ गिरी। हामी रुम हेर्न जाँदैछौँ गाइस। नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, हामी बेल आइकन।
अलि ठुल्ठुलो मान्छेलाई लिएर गइन्छ क्या हामी।
आजको भ्लग यसरी नै सुरु गर्दैछौँ। हामी गेम पनि खेल्दैछौँ, क्रिकेट गेम। केटाहरू टिम लिएर आउँछ।
हिजो हामीले गाइज यता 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 खै यता के को भन्छु, हिजो हामीले गाइज 10,000 जितेको गाइज।
ऊ नाति आज कति जित्ने भाइ?
आज पनि 10,000
जितेको होइन, रुन्चे रुन्चे पारामा हारेको।
ओए
ए जित्यो हामीले हेर न।
तेरो मैले रोक रोक
ए ब्लग अफ हुँदैन।
भ्लग भयो। अहिले आउट क्यामेरा अहिले भेट्छ कि मेरो मिठो छ।
ल यो के छोड्दै तिमीलाई नयाँ किन्ने, यो पुरानो भइसक्यो। देऊ लगाइदेऊ कान्छी एकछिन।
देउनु कस्तो गरेर रुवाउन खोजेको दिन पनि सक्दिनँ।
ल अलि दिन्छ, अलि दिल्ला देऊ है, हस् भनिदेऊ।
यो नि छुचो, यो नि मेरो बहिनी हो, मेरो छोरी।
छुच्ची होइन, रुन्ची हो, रुन्ची होइन। हजुरको नाम हो, हजुरको नाम हो।
दाइलाई चाहिँ हजुर भन्दै रहेछ।
यता उता त्यसको त्यो घरको उतापट्टि, त्यसको उतापट्टि।
कता हो, कसको घर हो र रुम्लीको? यो भक्की घर हो र?
कति रे नि भाडा? जिन्दगीमा पहिलोचोटि भाडामा बस्दैछौँ है हामी चाहिँ, लाइफमा पहिलोचोटि भाडामा बस्दैछौँ। घर बनाउनु लागेको भएर चाहिँ सिफ्ट हुनु पऱ्यो नि त। ओ यो बच्चाहरू एकछिन, उइ धन्नु लागेन।
ए
Bye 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 bye.
ठोक्यो भने फेरि गाडीले के हुन्छ?
आऊ बहिनी, तिमीहरू दुईजना दाजु बहिनी हो?
अँ गर्छु
बहिनीलाई कति माया गर्छस्? मम्मीलाई बढी माया गर्छस् कि बहिनीलाई?
दुइटा।
ए तपाईँले चाहिँ बुढालाई बढी माया गर्नुहुन्छ कि मलाई?
छोरालाई गर्छु म त।
ल हामी गाउँले हामी यसरी रुम हेर्न हिँडेको छौँ है। मम्मीलाई यिनीहरूलाई छोड्दै छोड्दैनन् है।
यिनीहरू मेरो
ऊ त्यो यो येल्लो कलरको उतापट्टिको हो। ए त्यो पहिला
तिमीहरूले
हो तिमीहरू बस्यो पहिला?
चिने
होइन
बसे होइन कि त्यो पुष्पाहरू बस्थ्यो पहिला। अनि
गाउँमा त बच्चाहरू त टन्नै रहेछन् रहन चाहिँ। ऊ त्यो लडेर तिनीहरू चलेछन्। यी हो ए धनी गाउँ रहेछ यो त, धनी गाउँ। पक्की घर पक्की घर पक्की घर। अनि त्यो बच्चाहरू पनि खेल्ने गर्ने। ऊ त्यो जिरे हेर नि, जिरे जिरे आइज है, जिरे आइज। यसलाई आमा कि दिदी दिदी नि भन्दैन है, यसले त भन्छ क्या। उही मम्मीको त कपाल फुलेर हेर त बुढी देखेको भाइ।
लाखा मैले सिकाइ सिकाएँ है।
कपाल फुलेर के हो मम्मी, हजुरको त बुढी देखिनु भयो त।
अनि पैसा छैन मेहेन्दी लाउनु।
मेहेन्दी लाउने पैसा छैन है। ए यताको घर हो, यही होला घर। आ होला
भित्र लाखा यही हो।
भित्रबाट ला, यही घर हो। यो घर भाडामा बस्ने भनेर आएको खै। अब यहाँ चाबी लाउनु भएको रहेछ। कति हल्ला गर्छन् यिनीहरू बिचरा, यिनी कस्तो इनोसेन्ट देखिन्छन्। खै बहिनी कति इनोसेन्ट देखिन्छन् भाइ मेरो बहिनी।
ज्ञानी ज्ञानी हो यो
यो सबभन्दा ज्ञानी र सबभन्दा राम्रो हो हाम्रो गाउँको है टोल।
टोलको। यसले लगाइदिन्छ यसलाई।
त फटा। ल ल यहाँ पो नजिक रहेछ त, भइहाल्यो त। 50,000 म क्यास छोडेर गइन्छ आज, हुन्छ? ए त्यहाँको 50,000 यहीँ ल्याएर छोडिदिन्छु क्यास। त्यहाँ मैले राखेको छु मेरो ब्यागमा छ, 50,000 यहाँ ल्याएर दिन्छु। बहिनी यति राम्रो को तिमीहरू दुईजना को बढी हरामी छौ?
यो छि यो छि यो छि
एक अर्कोलाई
त्यसै
यो छि यो छि यो छि यो छि
देखाउने।
ल जो जो त्यसै तिमीले फसाउँछौ र त दाइलाई।
मलाई फसाउँछ, फसाउँছি फसाउँছি फसाउँছি।
ओ
अनि के सामान लियो भने फसाउँছি खालि।
ए त्यस्तो गर्छ यसले।
मेरो घर पनि त्यही हो नि, मलाई थाहा छैन।
तिमीले दादालाई माया गर्छौ गर्दैनौ?
गर्दैन।
दादा माया नगर्नु भने मानै गर्दिनँ।
ए दादाले गर्छै गर्दैन?
गर्छु नि।
त्यसो भए तिमीले गर्छै गर्दैनौ?
गर्छु भन्छ,
गर्छु भन्छु। गर्दैनन्।
गर्दैन।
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 तैँले भाइलाई माया गर्दैनस्? फटा
भाइ कि बहिनी?
बहिनी यो भाइ तेरो भाइ ऊ बहिनीलाई ऊ मागिसक्यो आफ्नो खेलाउने कुरा दे भनेर।
ल म एकछिनमा दिन्छु, म दिन्छु ल, म लिएर आइदिन्छु।
छोरीछोरी भाइ चाहिँ यस्तो हुन्छ अर्पण, म त पाउँदिनँ।
पाउने आफूले त मस्त लाएर पाउने।
कतिवटा
म 12 सोचिरहेको र धेरै त सोचेँ
के है,
12वटा।
चाहिएन। एउटा क्रिकेट खेल्ने टिम त चाहियो भाइ यार।
12वटा।
बुढेसकालमा एउटाले नहेरेर एउटाले त हेर्छ नि, हुन्छ नि त।
म अहिले दिन्छु है तिमीलाई।
12वटामा एउटाले त हेर्ला नि यार।
यसले बुझ्ने भइसक्यो यो त, यो हरामी हो यो त यार।
पस्किरह भने रात नै भयो भने हेर हेर त्यहाँ त्यहाँ
के ए
ल तपाईँ काँडा यार ल्याउनु।
काँडा छ अलग एकदम
घर बनाउँदा त्यो सबै झाडी फाड्नु पर्दो रहेछ।
पोलिदिने हो त्यही दनामा त्यो हेर्दा अहिले काटिदिएको सुत्छ।
यो पोल्दिने सबै
अँ यता मिलाएर राख साइडमा। अर्काको बारीमा
गाली गर्छन् क्या,
नफाल है।
गाली गरेर फेरि दाइ त फस्नुहुन्छ।
काँडै काँडा है, हेरेर गर्नुपर्छ। काँडा भएको
जाऊ तिमी पनि सानो सानो लिएर आऊ, म तिम्रो भिडियो खिचिदिन्छु। ल यता हेर, यता
मैले पनि लगेर रातो हाँगा
के
ल गीत गा एउटा,
झ्याम्नु पऱ्यो।
के गीत गाउने हेर?
एउटा गीत गा न, जुन गा।
पानी हालिदिइराख्नु
आउन आउन आउन।
आउन आउन नाना ल, सानो सानो बच्चाहरूले गीत गाउँछन् हो भनेको।
ए मलाई आउन।
हो त्यो रातो फुलको हाँगा हो, त्यो त हो त्यो
भन मेरो भाइ हो।
ए मलाई आउन।
ल ठिक छ।
काँडा है, काँडा है बिस्तारै।
हो।
ल हो यसरी काट काट।
समाउनु है, समाउनु समाउनु।
थापा भाइ थापा, मारेको लापा जाएका झापा।
ल ए अलग गरियो तामा टक्क त्यहाँ मिलाएर राख्ने अनि पोलिदिने कि
तिमी नि बाबालाई त्यहाँ नजिक जाऊ।
आज कसले जित्छ भन मान्छ।
ल।
ल
घन्टीले घन्टा बजाउँछ।
जसले जित्यो नि हाम्रो काम यो जस्तै घन्टा जस्तै छ। घन्टाको हिसाबले काम गर्ने हामीले, घन्टीमा भोट हाल्ने, घन्टाको हिसाबले काम गर्ने हामीले। पैसा कसले दिने?
आजबाट घर भत्काउने काम सुरु भयो, सामान निकाल्ने अनि भोलिबाट चाहिँ डोजर ल्याएर पुरै खन्ने हो। यो काठहरू काट्नु पनि छ रातभरिमा, अब रातभरि भ्याइरहने, भोलि काटौँला।
गाह्रो त रहेछ घर भत्काउन, बेसिक बेसिक कुराहरू भत्काउन त गाह्रो भइहाल्छ नि।
अझै यता सजिलो छ।
यता हेर त कति राम्री देखि कि प्यारी बहिनी छोरी।
ओए सुन हेर त।
वाउ,
किर्सीले जस्तो नि देखायो मलाई यो।
के?
है किर्सी।
ए छोरी कति राम्री हुन, हामीले राखौँ नै छोरीलाई।
ए दाँत देखाइदेऊ न। ए खरगोशवाली दाँत।
ला बहिनीको केसिकाको चौथी दाँत।
झ्याल आएको त तिम्रो दाँतमा त।
ला खुच्ची गयो।
कहाँ तिम्रो घरको दाँतमा त झ्याल आएको त। ओहो झ्यालै झ्यालै छ।
ला तेरो नाकमा नि मसिला।
ए यार बस मार्को यार, सम्झाउँदा सम्झाउँदा सानोदेखि डेली एक्सप्लेन गर्नुपर्छ एकजनालाई।
हो ल हामी क्रिकेट खेल्ने रेडी भएको खै। सब सामान सफा गरिसक्यौँ। आज चाहिँ हामी घर भत्काउने डेस्टिनेसनमा पुग्यौँ। सब काम सक्यो, अब भोलिबाट चाहिँ घर भत्काउन सुरु हुन्छ। सो अब आज सामान सबै भित्रको सारेर अब
मैले ड्याम अब पोको पार्ने काम सुरु मेरो कपडाहरू।
भत्काउने, अब आजैबाट भत्काउन सुरु गरेर हुन्छ खानासाना खाएर। And thank you so much for watching है। आजको लागि नेक्स्ट भ्लगमा म सबै घर भत्काएको भिडियो हाल्छु। त्यसपछि डेफिनेटली मैले सबै ठेकदारलाई पैसा दिइसकेँ। ठेकदारको काम हो यो डोजर सोजर ल्याएर भत्काउने, डलर सफा गर्ने।
म ट्र्याक्टर भन्छु, अब त्यहाँ पनि म कुरो जनाएर आउँछु के अरे।
ल ल गइहाल्नु गइहाल्नु, काम भटाभट सुरु भइसक्यो। And thank you so much for watching everyone. Don't forget to like, comment, subscribe.
म तिमीलाई चाहिँ कुरो भनेर आउँछु तारे।
त्यस्तै छ गाउँमा, गाउँमा यस्तै छ, स्वीकार्नुहोस् मेरो vlog. Enjoy. Thank you so much for watching everyone.
तिमीलाई।